2082 साल जेठको महिना मेष राशि, वृष राशि, मिथुन राशि, कर्कट राशि, सिंह राशि अनि कन्या राशि, यी छवटा राशि भएका व्यक्तिहरूका लागि सूर्यको गोचरीय फल, मासिक राशिफल के कस्तो रहेको छ त? यी छवटा राशिहरूका आर्थिक मार्गहरू, धार्मिक मार्गहरू, भाग्यका क्षेत्रहरू, सन्तान क्षेत्रहरू, पढाइ लेखाइ शिक्षा क्षेत्रहरू र तपाईको रोजगारीका क्षेत्रहरू र तपाईको सरकारी जागिरका योगहरू के कस्ता रहेका छन् त? रोगको योगहरू, शोकको योगहरू, विदेशको योगहरू र त्यस्तै गरेर तपाईको तमाम जिन्दगीसँग जोडिएका हरेक विषय वस्तुहरू मेष राशिदेखि कन्या राशिसम्म भएका महानुभावहरूका लागि के कस्तो शुभ अनि के कस्तो अशुभ फल प्रदान गर्दैछन् त अथवा सूर्यको गोचरले भन्ने कुराहरू म अवगत गराउने तपाईहरूको समक्ष प्रस्तुत भइसकेको छु। त्यसैले त्यो राशिलाई सुरु गर्नुभन्दा पहिले यो च्यानललाई पनि तपाईले एकपटक सब्स्क्राइब गरेर भिडियोलाई लाइक पनि गर्न नभुल्नुहोला र तपाईले यो प्रस्तुति, यो विषय, यो भिडियो कहाँ अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त अवश्य कमेन्ट पनि गर्न नभुल्नुहोला मित्रवर्गहरू। जसरी दिनपछि राहत भए जस्तै गरेर शुभ पछि अशुभ हरेक जीवनको हरेक व्यक्तिहरूको जीवनमा घटिरहने एउटा घटनाक्रम नै रहने गर्दछ। किनकि जीवनमा सधैँ सुखी बनिरह्यो, सधैँ सम्पन्नशाली भइरहेको भने उसले नराम्रो कार्यहरू गर्दछ। त्यसलाई सूत्रमा बाँध्नको लागि पनि जुन धन कमाइसकेपछि धन नासिने स्थान पनि निश्चित रहने गर्दछ। किनकि यो जुन चामल राख्ने कुनै पनि भाँडो छ भने त्यो भाँडोमा जबसम्म चामल अट्दछ तबसम्म मात्रै त्यसमा चामललाई राख्न सक्नुहुन्छ र नत्र भएपछि त्यो भुइँमै जमिनमै त छरिने हो। त्यस्तै गरेर हाम्रो जीवनमा पनि सुखको मार्ग, ऐशको मार्ग, सम्पत्तिको मार्ग, विद्याको मार्ग, हरेक क्षेत्रहरू रहिरहने गर्दछ। ती सम्पूर्ण विषयवस्तुहरू अन्तिमसम्म बताउँदै जानेछु र सबैभन्दा पहिले मेष राशितिर हामी अगाडि बढ्दैछौँ र मेष राशि हुने महानुभावहरूका लागि जेठको महिना भने त्यति लाभकारी समय रहेको छैन मित्रवर्गहरू। अलिकति त्रास, डरमै नै व्यतीत भएर जानेछ यो जेठको महिना। डर, त्रास, अलिकति अर्काको हेपाई चेपाईमा बसेर नै अगाडि बढिरहनु पर्नेछ र कुनै पनि सरकारी क्षेत्रहरूमा जागिरमा भइरहेको व्यक्तिदेखि लिएर व्यापारी वर्गमा भएको व्यक्तिदेखि लिएर एक अर्काको चपेटामा, एक अर्काको दबावमा रहेर कामहरू गरिरहनु पर्ने स्थिति पनि विशेष गरेर रहन सक्दछ। माथिल्लो तहको व्यक्तिले तल्लो तहको व्यक्तिहरूलाई हप्काए जस्तै गरेर तपाईले पनि अलिकति त्रासैसँग र दिल खोलेर न हाँस्न सक्नुहुन्छ, न आँसु खसालेर रुन सक्नुहुन्छ। यस्तै जीवन भने मेष राशिको जीवनमा भने जेठको महिनामा रहिरहनेछ। त्यसै कारणले गर्दा मेष राशि भएका व्यक्तिहरूले ओम गृणी सूर्याय नमः यो मन्त्रहरूको जप गर्दै अगाडि बढ्नु भने लाभकारी सिद्ध भने रहिरहनेछ मित्रवर्गहरू। मेष राशि भएका व्यक्तिहरूका लागि अलिकति कष्टप्रदायक समय रहेको छ, विशेष गरेर सावधानी रहनुहोला। अब विचार गरौँ वृष राशि। वृष राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि भने शारीरिक पीडा भन्ने फल रहिरहेको छ। तपाईको शरीरहरूमा अनावश्यक प्रकारका पीडाहरू रहन सक्छन्, चाहे मानसिक रूपमा होस्, चाहे कुनै पनि चोटपटकहरू लागेर होस्, चाहे मनको घाउ होस्, चाहे जुनसुकै प्रकारहरूबाट पनि तपाईको शारीरिक रूपमा पीडा हुन सक्दछ भन्ने कुराहरूलाई पनि विशेष गरेर वर्णन गरिएको छ। त्यसै कारणले गर्दा कुनै द्वन्द्वात्मक स्थितिहरूमा नजानुहोला, नयाँ कार्यहरू थालनी नगर्नुहोला। तपाईको लागि उपयुक्त समय भने विशेष गरेर रहेको छैन र सबैको लागि मैले यो बताएको फल भने घटित नहुन पनि सक्दछ। यदि जन्म कुण्डलीमा सूर्यनारायण बलवान भएको खण्डमा भने तपाईलाई यसको ठ्याक्कै विपरीत फल रहनेछ भने जन्म कुण्डलीमा यदि सूर्यनारायण बलवान भएको व्यक्तिहरूको लागि भने यो फल विशेष गरेर घटित रहनेछ। सूर्य भनेका ऊर्जाका खानी, जुन वैदेशिक यात्राका खानी र त्यस्तै गरेर हाम्रो मान सम्मानदेखि लिएर शिक्षा, विदेश र आर्थिक क्षेत्रहरूलाई हेर्ने ग्रहको रूपमा पनि हामीले सूर्यनारायणलाई लिने गर्दछौँ र त्यसै कारणले गर्दा सूर्यको अलिकति गोचरीय स्थिति अलिकति कमजोर रहेको छ। व्यक्तिहरूको आत्मबलमा भने विशेष गरेर कमजोर रहिरहनेछ। प्रतिस्पर्धाहरूमा जुझ्नको लागि अलिकति गाह्रो अनि अप्ठ्यारो स्थिति रहेको छ वृष राशि भएका व्यक्तिहरूले। र विचार गरौँ मिथुन राशि। मिथुन राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि धन पैसाहरू अलि धेरै खर्च भएर, खर्च त हर कसैको हुने गर्दछ, अनावश्यक रूपमा जुन खर्च भएर जान्छ त्यसलाई विशेष खर्च भनेर भन्दछौँ र आफ्नो आवश्यकता पूर्तिको लागि पैसाहरू नासिनु भनेको त स्वाभाविक हो, सामान्य कुरा नै हो। तर यहाँ मिथुन राशिलाई विशेष गरेर जेठको महिना लागे पश्चात भने केही खर्चहरू अधिक बढेर जान सक्दछ, नयाँ जेनेरेसन पनि आउन सक्दछ र साथसाथै घरमा कुनै दुखी भएर होस्, बिमारी भएर होस्, कुनै पनि कारणले अलिकति समस्या अनि तनावहरू अलिकति धेरै रहने गर्दछन् भन्दा पनि फरक नपर्ला, किनकि मिथुन राशि भएका व्यक्तिहरूलाई खर्चहरूमा अधिकतम वृद्धि भएर जानेछ।
विशेष गरेर सावधानी अनि सतर्कता रहनुहोला। गलत कदम अनि गलत कार्यहरूतिर अग्रसर नहुनुहोला। त्यसैको कारणले गर्दा पनि एउटा मानसँगै एउटा धनहरू पनि नासिने सम्भावना, सम्भावित योगहरू बन्दछ। त्यसैले सावधानी रहनुहोला मिथुन राशि भएका व्यक्तिले। अब विचार गरौँ कर्कट राशि। कर्कट राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि त एकदम आनन्द अनि खुसी प्रदायक समय रहेको छ। विजय प्राप्ति गर्ने र चौतर्फी रूपमा लाभ प्राप्ति गर्ने योगहरू बनिरहेको छ। तपाईले नवीनतम कार्यहरूलाई प्रारम्भ गर्नुहोस्। विदेश गएका व्यक्तिलाई विदेश पनि फलिफाप हुनेछ। अन्य महिनाको तुलनामा यो महिना विशेष गरेर केही पैसाको धनको क्षेत्रहरू विशेष गरेर बढेर जानेछ अथवा केही आर्थिक सुधार अनि आर्थिक चमत्कार भने अवश्यमेव गराउनेछन् र कुनै जागिरमा भएको व्यक्तिहरूको लागि प्रमोसन हुन सक्दछ अथवा उनीहरूले एउटा बढुवा स्थिति पनि विशेष गरेर बन्न सक्दछ। त्योभन्दा माथिल्लो गरिमामय पदमा तपाई बस्न प्राप्ति गर्न सक्ने योग पनि बनिरहेको छ, जसको फल अथवा जसको नाम भनेर भनिन्छ राजयोगको फल भने सूर्यनारायणले प्रदान गरिरहेका छन्। कर्कट राशिलाई एकदम अत्यधिक लाभ प्राप्तिका मार्गहरू, लाभ प्राप्तिको समय भने कर्कट राशि भएका व्यक्तिहरूका लागि जेठको महिनामा सिद्ध रहनेछ। स्वयं सिद्ध मुहूर्त जस्तै गरेर व्यक्ति पनि स्वयं सिद्धताले परिपूर्णता प्राप्ति भएको व्यक्तिको रूपमा पनि कर्कट राशि भएका व्यक्तिलाई सूर्यनारायणको पावर, सूर्यनारायणको शक्ति, सूर्यनारायणको सामर्थ्य भने तपाईको अन्तर हृदयमा जुन यो अन्तर हृदय रहेको छ, यो अन्तर हृदयमा भने गुन्जायमान भइरहनेछ, जसले शारीरिक रूपमा उत्प्रेरणा तपाईलाई प्रदान गरिरहनेछ। धेरै कुराहरू सिक्नको लागि तपाईलाई एकदम जागृत अनि शक्तिशाली पनि प्रदान भइरहनेछ। कर्कट राशि भएका व्यक्तिहरूलाई भने अत्यन्त लाभ रहेको छ। लाभमा लाभ प्राप्ति गर्ने, वैरी शत्रुहरू नासिने योगहरू विशेष गरेर बनिरहेको छ मित्रवर्गहरू कर्कट राशि भएका व्यक्तिलाई। अब विचार गरौँ सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूलाई के कस्तो रहला त जेठको महिनामा? तपाईको सिंह राशि हो, अवश्यमेव यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। र सिंह राशि भएका व्यक्तिहरूका कार्य सिद्धि हुँदैछन्, एकाएक चमत्कार हुँदैछ, आर्थिक चमत्कार विशेष गरेर बढ्दै जाँदैछ, जागिर प्राप्ति गर्दैछन् यिनीहरूले। धेरै वर्षको जुन लगानी, धेरै वर्षको मिहिनेतको एउटा प्रतिफल प्राप्ति हुने समय भने विशेष गरेर बनिरहेको छ। तपाईले धेरै समय भयो एउटा बुटा लगाउनु भएको थियो, बुटामा फूल पनि फुलिसकेका थिए, अब फल पनि लागिसकेको थियो, पाक्न मात्रै बाँकी थियो। अब त्यो फल पनि पाकेर त्यो फललाई ग्रहण गरेर उसको स्वादलाई लिँदैछन्। भन्नुको मतलब धेरै संघर्षहरू, धेरै वर्ष पढेका व्यक्तिहरूले पनि अब नाम निकाल्दैछन् अथवा त्यो एउटा गरिमामय पदहरूमा प्राप्ति गर्दैछन् अथवा सरकारी जागिरे हुँदैछन् अथवा विदेशका मार्गहरू बनेका थिएनन्, अब विदेशको मार्गहरू बन्दैछ अथवा तपाईको घरमा खुसियाली, तपाईको मनमा खुसियाली र खुसियाली खुसियाली प्राप्ति हुँदैछ। आर्थिक सफलतादेखि लिएर कार्य सिद्धि प्राप्तिका मार्गहरू पनि विशेष गरेर बन्दैछन्, जुन सिंह राशि भएका व्यक्तिहरूलाई जेठको महिना अत्यन्त लाभकारी राशिको रूपमा लिने गर्दछ सिंह राशि। अब विचार गरौँ कन्या राशि। कन्या राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि के कस्तो रहेको छ त? कन्या राशि एक आफैमा त एउटा स्वतन्त्र राशि हो, राशिको रूपमा लिने गर्दछ। उच्च विचार शक्ति, उच्च विवेकशील भएको जुन शक्तिले प्रदान भएको राशिको रूपमा पनि हामीले कन्या राशिलाई लिने गर्दछौँ। र कन्या राशि भएका व्यक्तिहरूका लागि जेठको महिना कान्तिक्षय भन्ने फल प्राप्ति हुँदैछ भन्ने तपाईको छवि घट्न सक्दछ। तपाईलाई व्यक्तिहरूले जसरी रुचाउँथे त्यो रुचाउने पनहरू तपाईमाथि नरहन सक्दछ। अलिकति तपाई पनि एउटा शौखिन भइदिने व्यक्ति पनि रहन सक्नुहुन्छ, जसको कारणले गर्दा व्यक्तिहरूले तपाईलाई एउटा मन पराउँथे, जुन नजरले हेरिरहन्थे, जुन दृष्टिकोण थियो त्यो दृष्टिकोण पनि बिस्तारै घट्दै जाने स्थिति पनि रहन सक्दछ। त्यसैले कन्या राशि भएका महानुभाव अनि व्यक्तित्वले पनि विशेष गरेर आफ्नो कान्तिलाई बढाउनको लागि, आफ्नो तहलाई बढाउनको लागि र आफ्नो जुन जुन हिसाबले परिचित हुनुभएको थियो उनीलाई बढाउनको लागि सूर्यनारायणको उपासनाहरू गर्दै जानु र पिताको आशीर्वाद लिएर अगाडि बढ्दै जानु भने एकदम लाभकारी सिद्ध भने अवश्य नै हुनेछ भन्दै आजको यो विशेष गरेर वृष जुन जेठको महिनामा मेष राशिदेखि कन्या राशि विशेष प्रस्तुतिबाट म बिदा हुन्छु।